Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी सीएसआईटी इन्ट्रान्सका केही क्वेसन्सहरू गर्दैछौँ। फिजिक्सका 25वटा क्वेसन्सहरू हामी गर्नेछौँ विदिन 25 मिनट्स, ठिक छ। So let us start our video. So number 1मा हामीलाई क्वेसन दिएको छ, हजुरहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। अ क्वान्टिटी एक्स, हामीसँग एउटा क्वान्टिटी एक्स छ, is related by this equation where ABH have dimension of length, ठिक छ। यो ए बी र यो जुन एच छ यी तिनटैको के छ भन्दाखेरि they have the dimension of length भने एक्सको डाइमेन्सन के हो, एक्स भनेको के हो, त्यसलाई हामीले पत्ता लगाउनु पर्नेछ। सो यहाँ हेर्नुभयो भने यहाँ के छ भन्दाखेरि पाई बाई 3 त्यसपछि a square minus b square h भनेर हामीलाई दिएको छ। अब यो ए भनेको के भन्दैछ, ए को त डाइमेन्सन अफ लेन्थ छ भनेपछि ए स्क्वायर भनेको के हुन्छ, लेन्थ स्क्वायर हुन्छ कि हुँदैन? यो हुन्छ लेन्थ स्क्वायर, बी पनि लेन्थ स्क्वायर भयो, बी भनेको लेन्थ हो, सो बीको स्क्वायर गर्दाखेरि लेन्थ स्क्वायर भयो। अनि एच भनेको के छ भन्दाखेरि एच भनेको नि के छ हामीसँग, एच भनेको नि लेन्थै हो भन्दैछ, डाइमेन्सन अफ लेन्थै भन्दैछ। पाई बाई 3 भनेको कन्सटेन्ट भयो, ठिक छ। सो यसको डाइमेन्सन छैन, डाइमेन्सन लेस भयो। अब length square minus length square गर्दाखेरि एउटा नयाँ क्वान्टिटी आउँछ जसको युनिट पनि लेन्थ स्क्वायरै हुन्छ, ठिक छ, जसको डाइमेन्सन पनि लेन्थ स्क्वायरै हुन्छ। त्यसलाई लेन्थले मल्टिप्लाई गर्दा के आउँछ, लेन्थको क्युब आउँछ। लेन्थको क्युब भन्नु मतलब के हो, यो भोल्युम हो। सो नम्बर 1मा हाम्रो करेक्ट एन्सर के छ भन्दाखेरि volume is the correct answer. Now let us do question number 2 हामी हेरौँ। A vector is multiplied by -2। एउटा भेक्टर छ हामीसँग, त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि -2ले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ भन्दाखेरि माइनसले मल्टिप्लाई गरेपछि डाइरेक्सन चेन्ज भयो, ठिक छ, डाइरेक्सन के भयो, रिभर्स भयो, यहाँ पनि डाइरेक्सन रिभर्स भनेको छ। र 2ले मल्टिप्लाई गरेपछि म्याग्निट्युड चाहिँ के भयो, डबल भयो, and magnitude is double. So this option number 2को 2 नम्बरको B is the correct answer, ठिक छ, करेक्ट अप्सन भनेको त्यो हुने भयो। Now let us do what, let us do question number C हामी हेरौँ। क्वेसन नम्बर 3मा हामी हेरौँ। क्वेसन नम्बर 3मा हामीलाई के भनेको छ भन्दाखेरि a stone is drop from the height of 45 meter, ठिक छ। एउटा स्टोन चाहिँ के गरिएछ भन्दाखेरि केही हाइटबाट 45 मिटरको हाइटबाट चाहिँ के गरिएछ भन्दाखेरि ड्रप गरिएछ, ठिक छ। 45 मिटरको हाइटबाट हामीले स्टोनलाई ड्रप गरेछौँ। The distance travelled by it during its last second, अन्तिम सेकेन्डमा चाहिँ यसले कति डिस्टेन्स ट्राभल गर्यो त हामीले निकाल्नुपर्नेछ। त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले इक्वेसन अफ मोसन युज गर्न सक्छौँ। We know that h equal to के हुन्छ, ut plus half gt square हुन्छ, यो हामीलाई थाहा छ। अब यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि स्टोन is drop भन्दैछ। ड्रप भनेपछि इनिसियल भेलोसिटी कति भयो, 0 भयो, यानि कि यु बराबर कति भयो, 0 भयो। सो एच भनेको हामीलाई 45 दिएको छ, 1/2 जी भनेको हामी 10 युज गर्न सक्छौँ होइन, लगभग त्यहीसँग मिल्ने एन्सर हामी लेखिहाल्छौँ यहाँ अप्सनबाट, टी स्क्वायर। यो गर्दा 2 1 जा 2 5 जा भयो, यतापट्टि 5 यता आउँदा 45 बाई 5 भनेको 9, ठिक छ। यसमा चाहिँ हामी अलिक क्विक हुनुपर्ने छ है। T square equal to 9, so T बराबर कति भयो, 3 भयो। अब find the distance travelled by it during its last second भन्दैछ, अन्तिम सेकेन्डमा चाहिँ। सो यो 3 सेकेन्ड लागेको छ झर्नको लागि, ठिक छ। यहाँबाट यहाँ खसालिनको, यो पोइन्टबाट यहाँसम्म खसालिनको लागि 3 सेकेन्ड लाग्यो भने, ठिक छ, 2 सेकेन्डको होइन, अन्तिमको 1 सेकेन्डको चाहिँ हामीले के गर्नुपर्छ, डिस्टेन्स निकाल्नुपर्छ। सो सुरुमा हामी distance travelled in 2 seconds हामी निकालौँ न। डिस्टेन्स ट्राभल इन 3 सेकेन्ड भनेको त 45 भयो, डिस्टेन्स ट्राभल इन 2 सेकेन्ड हामी निकालौँ। So h equal to half gt square गरिदिउँ, किनभने युटी त 0 भयो, यु भनेको 0 भयो, 1/2 इन्टु जी भनेको 10 अनि टाइम भनेको 2 सेकेन्ड्स लिँदा 2को स्क्वायर 4, यो काट्न मिल्यो 20 भयो। सो डिस्टेन्स कति आयो, 20 आयो। सो 2 सेकेन्डमा 20 मिटर, 3 सेकेन्डमा 45 मिटर भनेपछि तेस्रो सेकेन्डमा यानि कि लास्ट सेकेन्डमा चाहिँ कति हुने रहेछ त भन्दाखेरि 45 माइनस 20 यानि कि 25 is our correct answer. So option number C is our correct answer. अब नम्बर 4मा हामी हेरौँ, a projectile is broken into 2 pieces at the maximum height then its भन्दैछ, ठिक छ। एउटा प्रोजेक्टाइल चाहिँ के भएछ भन्दाखेरि म्याक्सिमम हाइटमा फेरि चढ्दाखेरि म्याक्सिमम हाइटमा चाहिँ दुई टुक्रा भएछ, दुई टुक्रा भएछ, एउटा टुक्रा यो भयो, अर्को टुक्रा यो भयो भने then what will happen to it. अब हामीले यहाँ एन्सर गर्नुपर्ने छ। मोमेन्टम इन्क्रिज र डिक्रिज हुँदैन किनभने it is conserve, ठिक छ। काइनेटिक एनर्जीमा यसको चेन्ज आउँछ। कसरी चेन्ज आउँछ भन्दाखेरि काइनेटिक एनर्जी चाहिँ बढ्छ। किन बढ्छ त भन्दाखेरि यो एक्सप्लोज भएपछि के भयो भन्दाखेरि यो फुटेपछि, यो बम्बार्ड, यो पड्केपछि चाहिँ के भयो भन्दाखेरि यसको जुन इन्टरनल एनर्जी छ त्यो स्प्लिट भयो दुइटामा। सो इन्टरनल एनर्जीले के गरिदियो भन्दाखेरि it is converting into kinetic energy, त्यसले that is responsible for kinetic energy. So के भयो भन्दाखेरि the kinetic energy is increases, the kinetic energy increases, ठिक छ। A jet plane work on the principle of conservation of linear momentum, यो त हामीलाई थाहा छ। प्लेनहरू जुन छ that works, रकेटहरू भयो, लिनियर मोमेन्टमको प्रिन्सिपलमा काम गर्छन्। सिमिलरली हामीसँग अर्को एउटा क्वेसन छ, which of the following possesses the highest viscosity, ठिक छ। सबैभन्दा गाढा कुन छ, ठिक छ, सबैभन्दा बिस्तारै हिँड्ने कुन छ, अथवा जुन फ्लुइड चाहिँ जस्तो हामीले पानीलाई कहीँ राख्यौँ, आँगनमा राख्यौँ भने त्यो के हुन्छ, इजिली फ्लो गर्छ।
फ्लो गर्न गाह्रो चाहिँ कुनलाई गर्छ त भन्दाखेरि यो त यादै गर्नुपर्छ। यहाँबाट correct answer is our honey, ठिक छ। हनी चाहिँ जुन छ त्यसको भिस्कोसिटी चाहिँ के हुन्छ, बेसी हुन्छ, यो चाहिँ हामीले यादै गर्नु पर्यो। Now let us do question number 7। Question number 7 हामी एन्सर गरौँ। क्वेसन नम्बर 7 मा हामीलाई के भनिएको छ भन्दाखेरि the graph of kinetic energy of a body versus velocity के हुन्छ हामीले यो पत्ता लगाउनु पर्नेछ। सो हामीलाई एउटा फर्मुला थाहा छ, that is kinetic energy equal to 1/2 mv square भन्ने हामीलाई फर्मुला थाहा छ। यहाँ काइनेटिक एनर्जी छ, यहाँ भेलोसिटी स्क्वायर छ। सो यसलाई मैले काइनेटिक एनर्जीलाई मैले वाइ एक्सिसमा लेखेँ, वाइ लेखेँ, यो कन्सटेन्ट भनेर मानले ए भनेर लेखिदिएँ अनि एक्स स्क्वायर भनिदिएँ। अब यो भनेको त प्याराबोलाको ग्राफ भयो, ठिक छ। अब यो प्याराबोला भनेको कि अपवर्ड प्यारा होला कि डाउनवर्ड प्याराबोला होला, कि त यस्तो प्याराबोला होला कि त डाउनवर्ड यस्तो प्याराबोला होला। तर यहाँ मध्ये यो ए भनेको के छ, it is always constant because 1/2 mass हो, मास त जहिले पनि पोजिटिभ हुन्छ। So mass is also positive, 1/2 is also positive, यो पुरै क्वान्टिटी पोजिटिभ भयो। So A is what, positive. So positive भनेपछि अपवर्ड कर्भ हुने भयो, अपवर्ड कर्भ भनेको यो वाला parabola. So this one option number C is our correct answer, ठिक छ। Now let us do question number 8। Question number 8 अब हामी हेरौँ। क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि अलिकति यो अब यो बुझ्नुपर्ने हुन्छ। अब mass M is attach with two identical spring, ठिक छ। दुईवटा स्प्रिङसँग यो मास एम चाहिँ एट्याच भएको छ, यहाँ दुईवटा स्प्रिङ दिएको छ, आइडेन्टिकल छ अरे, फ्रिक्वेन्सी त्यही छ, ठिक छ, स्प्रिङ कन्सटेन्ट पनि त्यही छ। And has the frequency F, दुइटैको frequency F छ। If one of the spring is remove then its frequency will be भनेर भनेको छ। सो यहाँ मैले हिन्ट्स पनि दिएको छु, तपाईँहरूले अब यसको टाइम पिरियड सुरुमा निकाल्नु होला यो स्प्रिङ सिस्टमको। सो टाइम पिरियड बराबर के हुन्छ त, the time period of spring system is T equal to 2 pi root over M by K हुन्छ। यो स्प्रिङ सिस्टम हो, यसलाई मैले के इक्यू लेखेँ, टोटल भन्न खोजेको, ठिक छ, इफेक्टिभ भन्न खोजेको, इएफएफ लेख्दा पनि हुन्छ। अब यहाँनिर दुईवटा के छ भन्दाखेरि both this spring are identical, यसको मतलब यिनीहरू दुइटैको स्प्रिङ कन्सटेन्ट एउटै छ। सो मानिलिउँ दुइटैको स्प्रिङ कन्सटेन्ट के हो, के प्लस के लेख्न पाएँ मैले, किनभने यहाँ त दुईवटा स्प्रिङ छ। So 2 pi equal to M divided by 2K भनेर लेख्न पाइयो होइन। सो सिमिलरली here 2 पाई, यसलाई मैले M divided by K dot 1 by root 2 भनेर यसरी छुट्टै लेख्न पाइयो। अब यहाँनिर हामीले हेऱ्यौँ भने यसलाई मैले क्यापिटल टी लेखेँ, यो स्प्रिङ सिस्टमको टाइम पिरियड भयो बराबर यो 2 pi root over M by K भनेको त कुनै एउटा स्प्रिङको टाइम पिरियड भयो, ठिक छ। सो यसलाई मैले टी ड्यास लेखेँ, this is what, this is the frequency of any of the spring, दुइटैको स्प्रिङको time period त बराबर छ, ठिक छ। अनि यहाँ डिभाइडेड बाई रुट टू हुने भयो, यानि कि जुन टी ड्यास छ टी ड्यास बराबर चाहिँ टी रुट टू हुने भयो, ठिक छ। यो टी भनेको पुरै स्प्रिङ सिस्टमको टाइम पिरियड भने टी ड्यास भनेको कुनै एउटा स्प्रिङको टाइम पिरियड भयो। अब यसलाई हामीले फ्रिक्वेन्सीको टर्ममा लेख्नुपर्ने छ भने मैले अब मलाई चाहिएको छ यो, मलाई कति के चाहिएको छ, टी ड्यास चाहिएको छ, ठिक छ। मलाई त फ्रिक्वेन्सी अफ स्प्रिङ चाहिएको छ होइन, एउटालाई त रिमुभ गरेको छु मैले, एउटा मात्रै स्प्रिङको चाहिएको छ। टाइम पिरियड भनेको it is reciprocal to frequency. So यतापट्टि पनि root two by F, so F dash भनेको के आउने भयो, F divided by root two आउने भयो। So this is our correct answer, ठिक छ। कुनै एउटा स्प्रिङ रिमुभ भएपछि फ्रिक्वेन्सी कति हुन्छ त अर्को स्प्रिङको भनेर भनेको छ, त्यति हुने भयो, F divide by root two हुने भयो। क्वेसन नम्बर 9 मा हामी हेरौँ, a metal sheet has a circular hole, when it is heated the diameter will increase. यो त हामीलाई थाहा छ होइन, किनभने के हुन्छ थर्मल एक्सपान्सनले गर्दाखेरि यदि हामीले एउटा मानिलिउँ एउटा सिट छ, मेटल सिट छ, बिचमा एउटा सर्कुलर होल छ भने के हुन्छ, यसलाई मैले आगो लगाइदिएँ भने के हुन्छ, यो अझै के हुन्छ, यो बढेर जान्छ हिट गऱ्यो भने, ठिक छ। यसरी हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। So now there is another question, that is question number 10। Question number 10 मा चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि the mean free path of the gas varies with pressure as भनेर सोधेको छ। सो प्रेसर जुन हुन्छ मिन फ्री पाथ लेम्डा बराबर it is directly proportional to temperature, lambda is inversely proportional to pressure and lambda is inversely proportional to square of molecular diameter. So यहाँ मध्ये हामीलाई चाहिएको यो हो। So option number B is correct answer. अब चाहिँ हामी क्वेसन नम्बर 11 तिर जाउँ। A body initially at 100 degree Celsius cools to 60 degree Celsius in 5 minute, ठिक छ। एउटा बडी रहेछ 100 डिग्री सेल्सियसमा 60 डिग्री सेल्सियससम्म चिसो हुन्छ इन 5 मिनट, 5 मिनट लाग्ने रहेछ। And then to 40 degree Celsius in 10 minutes, the temperature of the body at the end of 15 minutes will be भनेर हामीलाई सोधेको छ। सो क्वेसन एकदमै सिम्पल छ, ठिक छ। यहाँ के छ भन्दाखेरि हामीसँग इनिसियल टेम्परेचर छ 100 डिग्री सेल्सियस, ठिक छ। 5 मिनटमा यो टेम्परेचर घटेर 60 डिग्री सेल्सियस हुनेवाला छ। अर्को 5 मिनटमा यो 40 डिग्री सेल्सियस हुनेछ, ठिक छ। अनि अर्को 5 मिनटमा यो कति हुन्छ त भन्दाखेरि हामीले निकाल्नुपर्छ 5 5 15 मिनटमा, ठिक छ। 15 मिनटमा यसको टेम्परेचर कति हुन्छ, यो टेम्परेचर हामीले फाइन्ड गर्नुपर्नेछ।
सो त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि will use this formula. यो हामी न्युटन्स कुलिङवाला फर्मुला हामी लगाउँछौँ, न्युटन कुलिङ लको फर्मुला, ठिक छ। सो यो फर्मुला हामी लगाएर यसलाई सल्भ गर्नेवाला छौँ। सो यो अलिकति यसमा म्याथमेटिक्स धेरै छ, हामी एकचोटि बुझौँ यसलाई। हामीलाई फर्मुला थाहा छ, initial temperature minus final temperature divided by 2, त्यसपछि के टाइम्स, ठिक छ, प्रोपोर्सनालिटी कन्सटेन्ट, यो दुइटाको एभरेज थिटा 1 र थिटा 2 को एभरेज, यानि कि theta 1 plus theta 2 divided by 2 minus theta naught भनेको सराउन्डिङ टेम्परेचर भयो, ठिक छ। सो यहाँ हामीले हेऱ्यौँ भने इनिसियल टेम्परेचर छ 100 डिग्री सेल्सियस, ठिक छ, मैले यहीँ गरिदिएँ 100 डिभाइडेड बाई त्यो 60 सम्म घट्यो, फाइनल टेम्परेचर 60, कति समयमा, यो डिभाइड बाई 2 होइन टाइम हो ल, टाइम कति समयमा 5 मिनटमा, यसलाई मैले 5 लगेँ, सेकेन्डमा लगिरहनु पर्दैन, यसले काटिन्छ। के इन्टु यिनीहरू दुइटाको अब हामीले सम गर्नु पर्यो, डिभाइड बाई 2 भनेको कति 60, 100 र 60 सम गर्दा 160 डिभाइड बाई 2 गर्दा 60 भयो, ए सरी 160 भने 80 चाहिँ भयो, 80 भयो, माइनस थिटा not हामीले निकाल्नुपर्ने, सराउन्डिङ टेम्परेचर हामीलाई दिएको छैन। अब यो 100 माइनस 60 गर्दाखेरि कति हुन्छ, 60 40 हुन्छ, 40 बाई 8 गर्दाखेरि 5 गर्दा 8 आउँछ, 80 माइनस थिटा not, यो हाम्रो पहिलो इक्वेसन भयो। दोस्रो इक्वेसनमा हामीले यही फर्मुला लगाइदिउँ, theta 1 minus theta 2 divided by 2, sorry divide by time, त्यसपछि k times theta average minus theta naught गर्ने हो भने अब यहाँ हाम्रो 60देखि 40सम्म घटेको छ। सो 60 माइनस 40 भनेको 20, टाइम भनेको 5 मिनटमा, के अनि थिटा यिनीहरू दुइटाको एभरेज भनेको 60 र 40को एभरेज भनेको कति हुन्छ त 100 डिभाइड बाई 2 भनेको 50 माइनस थिटा not गऱ्यौँ भने यो आउँछ 4 के, यतापट्टि कति हुने भयो 50 माइनस थिटा not हुने भयो। सो यो भयो हाम्रो इक्वेसन नम्बर 2 भयो। अब यो दुइटालाई यदि हामी डिभाइड गर्छौँ भने 8 र 4 डिभाइड गर्दा 2, मैले यहाँ डाइरेक्ट गर्दैछु तपाईँहरू बुझ्नुहुन्छ होला, के र के डिभाइड भयो 80 minus theta naught divided by 50 minus theta naught. यो सल्भ गर्दाखेरि यहाँ आयो 100 minus 2 theta naught equal to 80 minus theta naught. So theta naught 2 उता जाँदाखेरि 2 theta naught minus theta naught भनेको थिटा not हुन्छ, 100 र 80 घटाउँदा 20 हुन्छ। सो थिटा not भनेको 20 डिग्री सेल्सियस आउने रहेछ। अब हामीले टेम्परेचर पत्ता लगाउनु पर्ने छ at the end of 15 minute, भन्नु मतलब अब अझै 5 मिनटपछि कति हुन्छ टेम्परेचर हामीले पत्ता लगाउनु पर्नेछ। सो हामीले निकाल्यौँ थिटा not भनेको कति निकाल्यौँ 20 निकाल्यौँ, के भनेको कति हो त्यो पनि हामी निकाल्न सक्छौँ, ठिक छ। मैले यहीँनिर लेख्दै अहिले म मेटाउँछु यसलाई। फ्रम 1 8 भनेको यो के इन्टु 80 माइनस 20 भनेको 60। सो के भनेको कति हुने भयो 8 बाई 60 हुने भयो, भनेको कति हो त 8 कति जा त 8 5 जा 40 भयो, यता मिलेन फेरि 4 4ले चाहिँ जान्थ्यो होला, 4ले 15 जा 2 बाई 15 भयो, ठिक छ। सो के भनेको 2 बाई 15 अनि थिटा not भनेको 20। अब हामी के गरौँ भन्दाखेरि अब चाहिँ हामी यही इक्वेसन युज गरेर यसलाई फेरि सल्भ गरौँ ल, यसलाई फेरि एकचोटि सल्भ गरौँ, मिलिहाल्छ, ठिक छ। अब यहाँनिर यो मैले टाइम हो यहाँ, ठिक छ। सो यहाँ मैले टी लेखेको छु। अब हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि थिटा 1 भनेको हाम्रो 40देखि घटेको छ temperature, initial temperature 40, find the temperature after 15 minute भन्दाखेरि त्यो थिटा 2 मानिदिउँ त्यो टेम्परेचरलाई। टाइम भनेको 5 मिनट भयो, ठिक छ, 5-5 मिनटको इन्टरभलमा छ। के भनेको हामीसँग कति छ 2 बाई 15 छ, अनि यो 40 र थिटा 2को एभरेज, अनि त्यसपछि थिटा not हामीले निकाल्यौँ 20। अब यसलाई यदि तपाईँहरूले सल्भ गर्नुभयो भने यसलाई अलिकति सल्भ गर्न कम्प्लिकेटेड छ, कम्प्लिकेटेड भन्दा नि लेन्दी छ भनौँ न, कम्प्लिकेटेड त तपाईँहरूलाई लाग्दैन, क्रस मल्टिप्लाई गरेर यसलाई सल्भ गर्नु होला। यहाँबाट थिटा 2को भ्यालु तपाईँले 30 डिग्री सेल्सियस निकाल्नुहुन्छ, which is our required answer, ठिक छ। सो यसलाई यसरी गर्ने हो, ठिक छ। यसमा हामी धेरै टाइम वेस्ट नगरौँ, तपाईँहरू यसलाई सल्भ गरिहाल्नुहुन्छ, इक्वेसन थाहा भएपछि सल्भ गरिहालिन्छ, ठिक छ। सो यसलाई यसरी गर्ने हो। अब अर्को क्वेसनमा हामी जाउँ। अर्को क्वेसनमा हामीले के दिएको छ भन्दाखेरि light of wavelength 550 nanometer falls normally on a slit of width 22 into 10को power 7, ठिक छ, 7। The angular position of the second minimum from the central maximum is भनेर भनेको छ, ठिक छ। अब यो हामीलाई थाहा छ जुन सेकेन्डरी म्याक्सिमाको फर्मुला, मिनिमाको फर्मुला हुन्छ, सेकेन्डरी मिनिमाको फर्मुला के हुन्छ त n lambda equal to d sine theta. यो सेकेन्डरी मिनिमाको फर्मुला भयो। यहीँ म्याक्सिमा सोधेको थियो भने चाहिँ के हुन्थ्यो 2n plus 1 secondary म्याक्सिमाको 2n plus 1 lambda equal to d sine theta हुन्थ्यो। अब सेकेन्डरी म्याक्सिमा होइन, सेकेन्डरी मिनिमा चाहिँ हामीलाई सोधेको छ, त्यस कारणले गर्दाखेरि हामी यो माथिको फर्मुला चाहिँ लाउँछौँ, ठिक छ। त्यो पनि एन इक्वल टु कति भन्दैछ सेकेन्डमा भन्दैछ, सेकेन्डरी पनि सेकेन्डमा भन्दैछ। सो 2 लेम्डा हामीलाई दिएको छ 550 न्यानोमिटरमाबाट मिटरमा लग्न 10को पावर -9ले मल्टिप्लाई गर्नु पऱ्यो।
डिस्टेन्स भनेको दिएको छ विड्थको जुन छ, विड्थ भनेको 22 इन्टु 10को पावर -7 भनेको छ, अनि साइन थिटा। यहाँबाट तपाईँले थिटा निकाल्नुभयो भने यो थिटा भनेको हाम्रो कति आउँछ, साइन थिटा बराबर आउँछ 0.5। सो थिटा भनेको कति आउने भयो, 30 डिग्री आउने भयो, ठिक छ। So this is our required answer, यो हाम्रो रिक्वायर्ड एन्सर भयो। ओके, यो पनि हामीले गर्न सक्यौँ। अब now let us do another question. अर्को हामी एउटा क्वेसन गरौँ, क्वेसन नम्बर 13। क्वेसन नम्बर 13मा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि हामीले the variation of intensity with wavelength at different temperature हामीलाई यहाँ दिएको छ। यहाँ तिनवटा कर्भ दिएको छ। यहाँमध्ये हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि यो कुन चाहिँ ट्रु हो त, temperature 1 is greater than temperature 2 is greater than temperature 3 कि या अरू कुनै, यो हामीले पत्ता लगाउनु पर्छ। अब यो सिधै क्वेसन हामीलाई थाहा छ, विन्स डिस्प्लेसमेन्ट लको यो क्वेसन हो। यसले के भन्छ भन्दाखेरि लेम्डा इन्टु टेम्परेचर गर्दा जहिले पनि के आउँछ, कन्सटेन्ट आउँछ, ठिक छ। ब्ल्याक बडी रेडिएसनमा त हामीले पढेको छौँ, वेभलेन्थ इन्टु टेम्परेचर गर्दाखेरि, एब्सोल्युट टेम्परेचर गर्दाखेरि जहिले पनि कन्सटेन्ट आउँछ। यसको मतलब यदि वेभलेन्थ बेसी छ भने टेम्परेचर के हुनु पर्यो, कम्ती हुनु पर्यो, कन्सटेन्ट आउनु पर्यो नि त। र वेभलेन्थ यदि कम्ती छ भने टेम्परेचर के आउनु पर्यो, बेसी आउनु पर्यो। यो तिनवटा फिगर हेर्नुहोस् त, यहाँनिर हामीलाई एक्स एक्सिसमा वेभलेन्थ दिएको छ र वेभलेन्थ सबैभन्दा बेसी कसको छ त हेर्नु त, यो सबैभन्दा कम्ती भयो वेभलेन्थ, ठिक छ। सबभन्दा कम्ती वेभलेन्थ भनेको यो भयो, कुनको भयो रहेछ सबभन्दा कम्ती, T1 भनेको लेम्डा 1 सबभन्दा कम्ती रहेछ, ठिक छ। त्यसपछि T3 को सबभन्दा कम्ती वेभलेन्थ रहेछ, ठिक छ। वेभलेन्थ भनेको त एक्स एक्सिसबाट हेर्नु पर्यो। अनि T2 को सबभन्दा कम्ती वेभलेन्थ रहेछ। सो यो T3, त्यसपछि T2 को सबभन्दा बेसी चाहिँ वेभलेन्थ T2 को रहेछ, T2 को सबभन्दा बेसी वेभलेन्थ, त्यसपछि T3 को बिचमा रहेछ वेभलेन्थ, अनि त्यसपछि T1 को सबभन्दा कम्ती वेभलेन्थ रहेछ। अब यो वेभलेन्थ कम्ती हुँदा के हुन्छ, टेम्परेचर त बढ्छ विन्ड डिस्प्लेसमेन्ट ल अनुसार। सो टेम्परेचर बेसी हुने भयो, सो T1 सबभन्दा बेसी, T3 त्यसपछि बेसी, अनि T2 सबैभन्दा कम्ती हुने भयो, ठिक छ। So T1 is greater than T3 is greater than T2। So कुन चाहिँ सही हो त, 1, 3 अनि 2, this one B number is correct answer. अर्को हामीलाई क्वेसन दिएको छ, a completely transparent material will be invisible when its refractive index is unity, ठिक छ। 1 हुँदाखेरि यदि रिफ्र्याक्टिभ इन्डेक्स 1 छ भने, ठिक छ, रिफ्र्याक्टिभ इन्डेक्स 1 छ मतलब के भयो, सी बाई भी बराबर 1, त्यो भनेको सी बराबर भी, ठिक छ। सो लाइट चाहिँ स्पिड, लाइट चाहिँ के छ भन्दाखेरि लाइटको एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि स्पिड त चेन्ज हुन्छ, तर स्पिड चेन्ज भएन, स्पिड चेन्ज भएन, त्यसैले के भयो भन्दाखेरि that transparent medium will be invisible, त्यसैले त इन्भिजिबल भयो, स्पिडमा चेन्ज आएन, ठिक छ। सो रिफ्र्याक्टिभ इन्डेक्स यदि 1 छ भने त्यसको मतलब के भयो भन्दाखेरि that material is what invisible रहेछ भन्ने बुझ्नु पऱ्यो, ठिक छ। That is the thing. अब यो तपाईँले याद गर्नुपर्छ, for a convex mirror the variation of U and V, convex मिररको लागि हामीलाई थाहा छ variation of U and V भनेको हाइपरबोलाले दिने हो। यहाँमध्ये कर्भ हेर्ने हो भने अब यो स्ट्रेट लाइन चाहिँ यो हुँदै भएन, यो पनि स्ट्रेट लाइनै छ, यो पनि हुँदै भएन, यो प्याराबोला जस्तो देखिन्छ, ठिक छ। यो this one is true, so यो this one will be the correct answer. So यो तपाईँले अप्सन नम्बर सीमा यसलाई टिक लाउनु पऱ्यो। अर्को क्वेसन हामीलाई दिएको छ, the sweetness of sound depends upon भनेर भनेको छ। यो केमा डिपेन्ड गर्छ, पिरियोडिसिटी एन्ड रेगुल्यारिटी। जति यो राम्रो छ त्यति राम्रो आवाज सुनिनेवाला छ। This is the thing. Okay, so अर्को हामी क्वेसन गरौँ, क्वेसन नम्बर 17। क्वेसन नम्बर 17मा a parallel plate capacitor is charge then the battery is disconnected. एउटा प्यारलल प्लेट क्यापेसिटरलाई हामीले चार्ज गऱ्यौँ र डिस्कनेक्ट गरिदियौँ, the plates of capacitor are move farther apart using insulating handle भने के फरक आउँछ त भन्दैछ। पहिलो कुरा यस्तो बेलामा चार्जमा फरक आउँदैन, सो यो चार्ज इन्क्रिज हुन्छ भन्ने कुरा हुँदै हुँदैन। यहाँबाट फर्मुला तपाईँ याद गर्नुहोला, सी बराबर क्यापासिटेन्स बराबर हामीलाई के हुन्छ, epsilon naught A by D हुन्छ। सो डिस्टेन्स बढ्दाखेरि क्यापासिटेन्स के हुन्छ, घट्ने भयो, इन्भर्सली प्रोपोर्सनल भयो। अनि अर्को फर्मुला हामीलाई थाहा छ, यहाँ भोल्टेजको कुरा गर्ने हो भने भोल्टेजको फर्मुला के हुन्छ, क्यू बाई सी हुन्छ, भी बराबर Q by C. So voltage घटेको छ, क्यापासिटेन्स घटेको छ भने भोल्टेज के हुने रहेछ, बढ्ने रहेछ। सो यो दुईवटा फर्मुला हेऱ्यौँ भने डिस्टेन्स बढ्दा क्यापासिटेन्स घट्यो, क्यापासिटेन्स घटेपछि भोल्टेज बढ्यो। So this one is the correct answer, voltage will increase. ठिक, 18 नम्बरमा हामी हेरौँ the equivalent resistance between X and Y. ठिक छ, यहाँ एक्स छ, यहाँ वाइ छ, यी बिचको हामीले रेसिस्टेन्स पत्ता लगाउनुपर्छ, यहाँ इक्विभ्यालेन्ट रेसिस्टेन्स पत्ता लगाउनुपर्छ। यत्र यहाँ रेसिस्टेन्सहरू दिएका छन्, सबै 10 ओमका रहेछन्, यो बिचको चाहिँ 20 ओमका रहेछ, यो पनि यो छोपिएको पनि यो 10 ओमको हो, ठिक छ। सो यो कसरी गर्ने भन्दाखेरि this is the example of Wheatstone bridge. यो व्हिटस्टोन ब्रिज हो, म बनाएर तपाईँहरूलाई देखाइदिन्छु ल। यो मैले सुरुमा यो माथिको 10 बनाएँ, यसलाई मैले व्हिटस्टोन ब्रिजको जस्तो तरिकाले म यहाँ बनाउँछु, ठिक छ। यसलाई मैले एक्चुअली यो व्हिटस्टोन ब्रिज हो, ठिक छ, यसलाई म यहाँ बनाइदिन्छु। अलिकति यहाँ बनाउन पो अलिक गाह्रो हुने रहेछ हौ। यो एक्चुअली यो व्हिटस्टोन ब्रिज हो, यसलाई मैले यसरी, यो मैले वाइ लेखेँ, यसलाई मैले एक्स लेखेँ, ठिक छ। यहाँनिर यो 10 ओम हो, यो माथिपट्टिको 10 ओम छ नि, यो 10 ओम हो। त्यसपछि यसलाई यो 10 ओमसँग सिरिजमा कनेक्ट गरेको छ, यहाँ 10 ओम यो, ठिक छ। त्यसपछि यहाँनिर यो जुन 10 ओम छ, यो माथिपट्टिको यो जुन 10 ओम थियो, यसलाई फेरि यता ल्याएर अर्को 10 ओमसँग कनेक्ट गरेको छ, यो 10 ओमसँग कनेक्ट गरेको छ, ठिक छ। र बिचमा रहेको 20 भनेको यहाँ भयो, यो 20 ओम भयो, अनि यो बाँकी रहेको यहाँ 10 ओम भयो, ठिक छ। र व्हिटस्टोन ब्रिज किन हो त यो भनेर हेर्ने हो भने व्हिटस्टोन ब्रिजको ल के थियो भन्दाखेरि पी बाई क्यू बराबर के थियो, are by x थियो। यहाँनिर पी भनेको 10 भयो, क्यू भनेको 10 भयो, 10 बाई 10 भनेको 1, आर भनेको 10 भयो, एक्स भनेको पनि 10 भयो, 10 बाई 10 भनेको 1, सो 1 इक्वल टु 1 आयो हो। यसको मतलब what this is the condition of Wheatstone bridge. यसको मतलब यहाँ जुन आइजी छ, फेरि यहाँ ग्याल्भेनोमिटर हुन्थ्यो, यो 20 ओममा जुन आइजी छ, यो आइजी कति हुने रहेछ, करेन्ट कति हुने रहेछ, 0 हुने रहेछ। यहाँ एउटा करेन्ट फ्लो भएको छैन, किन व्हिटस्टोन ब्रिजलाई यो कन्डिसनलाई सेटिस्फाई भएको छ। यसको मतलब यो 20 ओममा करेन्ट फ्लो भएको छैन। सो यसको मतलब यो 20 ओमलाई हामीले हटाइदिउँ, यसलाई इग्नोर गरिदिउँ। हाम्रो एक्चुअल फिगर कस्तो हुने रहेछ त भन्दाखेरि हाम्रो एक्चुअल फिगर चाहिँ यस्तो हुने रहेछ, यो 10 ओम, यो अर्को 10 ओम, यहाँनिर अर्को 10 ओम, यो अर्को 10 ओम, अनि यसरी यो एक्स यो वाई, ठिक छ। अब यो 10 र 10 सिरिजमा जोडिएको छ, सो सम गर्नु पर्यो, टोटल रेसिस्टेन्स भनेको 20, यो 10 यो 10, टोटल रेसिस्टेन्स यहाँ पनि कति भयो 20, र यो 20 ओम 20 ओम के छ, प्यारलल छ। सो प्यारललको फर्मुला लाउने हो भने इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्नको लागि 20 into 20 divided by 20 plus 20 गर्नु पर्यो, होइन। हामीलाई याद छ नि, R1 R2 divide by R1 plus R2 गर्दाखेरि कति हुने भयो, 10 आउने भयो answer. 10 ohm is our required answer. यो हामी यसरी यसलाई गर्न सक्छौँ, ठिक छ। I hope you are understanding, ठिक छ। ओके, अब 19 नम्बरमा हामीलाई क्वेसन दिएको छ, magnetic needle kept in non uniform magnetic field भनेको छ। नन युनिफर्म म्याग्नेटिक फिल्डमा टर्क त लाग्ने नै भयो, फोर्स पनि लाग्छ, ठिक छ। So both force and torque. यदि युनिफर्म म्याग्नेटिक फिल्ड थियो भने चाहिँ टर्क मात्रै लाग्थ्यो, फोर्स हुँदैन थियो, तर नन म्याग्नेटिक भन्ने बित्तिकै दुइटै लाग्ने रहेछ, नन युनिफर्म भन्ने बित्तिकै। अर्को क्वेसनमा जाउँ हामी 20 नम्बरमा। 20 नम्बरमा यहाँ सोर्स दिएको छ, इएमएफ दिएको छ 34 भोल्ट, फ्रिक्वेन्सी दिएको छ 50 hertz, connected series with a coil of 17 milli henry, ठिक छ। मिली हेनरी दिएको छ हामीलाई, यो भयो। इन्डक्टेन्स दिएको छ हामीलाई 17 मिली हेनरी, 10 को पावर -3 हेनरी, ठिक छ। एन्ड रेसिस्टर हामीलाई दिएको छ यहाँ 10 ओमको रेसिस्टेन्स हामीलाई दिएको छ। हामीले भोल्टेज निकाल्नुपर्छ एक्रोस the coil. So सुरुमा हामी के गरौँ भन्दाखेरि एक्सएल निकाल्यौँ। एक्सएल भनेको ओमेगा एल भयो, यो भनेको 2 पाई एफएल हुन्छ। तपाईँहरू हालेर यो निकाल्नु होला, एफ दिएकै छ, एल दिएकै छ। त्यसपछि तपाईँ जेड निकाल्नु, जेड भनेको अब रेसिस्टेन्स भयो, टोटल रेसिस्टेन्स, ठिक छ। एक्सएलको स्क्वायर प्लस यहाँ आर स्क्वायर गर्नु पऱ्यो, ठिक छ। यो जेड निस्किन्छ। त्यसपछि हामीलाई करेन्ट कति दौडिरहेको छ त्यो निकाल्नु पऱ्यो। त्यसको लागि हामी के गर्न सक्छौँ, इएमएफ डिभाइड बाई रेसिस्टेन्स गर्न सक्छौँ। ई बाई जेड गर्दाखेरि ई यहाँ दिएकै छ 34, जेड यहाँबाट निकाल्नुभयो, आई निस्किन्छ। अनि त्यसपछि भोल्टेज निकाल्नको लागि भोल्टेज एक्रोस कोइल यानि कि भोल्टेज एक्रोस this inductor निकाल्नको लागि I into यसमा रेसिस्टेन्स कति छ एक्रोस इन्डक्टर भनेको एक्सएल छ। I into XL गर्दाखेरि हाम्रो एन्सर आउँछ। यो मैले गरिनँ, तपाईँहरू आफै गर्न सक्नुहुन्छ। 16 भोल्ट आउनेवाला छ, ठिक छ। ओके, अब क्वेसन नम्बर हामी के गरौँ भन्दाखेरि 21मा पनि जाउँ। 21मा के भनेको छ, क्वेसन नम्बर 21मा हामीलाई भनेको छ a strong argument for the particle nature of cathode ray भनेको के भन्दाखेरि it is deflected by both electric and magnetic field. Electron जसरी डिफ्लेक्ट हुन्छ म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डमा, त्यसै गरी क्याथोड रे पनि के हुन्छ, डिफ्लेक्ट हुन्छ। यसको मतलब यो पार्टिकल हो। Number 22, object place in room are expose to X-ray. एक्सरेमा देखाउने बित्तिकै यो कस्तो देखिन्छ, इन्भिजिबल देखिन्छ। Which series of hydrogen atom lies in the infrared ray भनेको, इन्फ्रारेड रिजन भनेको छ। हाइड्रोजन जुन हाम्रो सिरिज थाहा छ हामीलाई, सिरिज के हुन्छ, लार्मर हुन्छ, लाइमेन हुन्छ, बाल्मर हुन्छ, पास्चेल, ब्राकेट अनि पिफन्ड, ठिक छ। पिफन्ड हुन्छ भन्ने हामीलाई थाहा छ। सो लाइमेनमा हामीलाई चाहिँ युभी रिजनमा पर्छ, बाल्मर भनेको कुनमा पर्छ, भिजिबलमा पर्छ। त्यसैले यो सबैभन्दा सुरुमा पत्ता लागेको। अनि यी तिनवटा जुन छ यी तिनटै के पर्छन्, इन्फ्रारेडमा पर्छन्। सो यहाँमध्ये यो तिनवटा मध्ये कुन दिएको छ त यहाँ भन्दाखेरि यो तिनवटा मध्ये हामीलाई दिएको छ पिफन्ड दिएको छ, ठिक छ। सो पिफन्ड सिरिज भनेर हामीले लेख्नु पऱ्यो। अब क्वेसन नम्बर हामी के गरौँ भन्दाखेरि 24मा जाउँ। क्वेसन नम्बर 24मा के भनेको छ भन्दाखेरि when boron यो is bombarded by a neutron. So हामीसँग एउटा बोरोन छ, यसलाई हामीले न्युट्रोनले ठोकाइदिउँ। न्युट्रोनमा प्रोटोन हुँदैन, सो 0, मास भनेको 1 हुने भयो, एउटा न्युट्रोनमा ठोकाइयो। अल्फा पार्टिकल is emitted, ठिक छ। हिलियम न्युक्लियसलाई अल्फा पार्टिकल भन्ने गरिन्छ र यो हामीले पत्ता लगाउनु रिजल्टिङ न्युक्लियस चाहिँ कुन हो त, यो न्युक्लियस चाहिँ कुन निस्क्यो त हामीले पत्ता लगाउनु पर्नेछ। सो 5 यहाँ अब कन्जर्भेसन अफ चार्जहरू हामीले लगाउनु पऱ्यो। 5 प्लस 0 भनेको 5 हुन्छ, यहाँ 2 छ भनेपछि यो के पनि 3 हुनु पऱ्यो।
अनि 10 प्लस 1 भनेको 11 हुन्छ, यहाँ 4 छ भने यो कति हुनु पर्यो? 7 हुनु पर्यो। सो मास नम्बर कति रहेछ? 7 रहेछ। मास नम्बर कति रहेछ? 7 रहेछ। एटोमिक नम्बर कति रहेछ? 3 रहेछ। क्वेसन नम्बर 25मा हामी जाउँ, लास्ट क्वेसनमा। इन पी टाइप मेजोरिटी भनेको कुन हुन्छ? होल हुन्छ, प्रोटोन लेख्नु होला, होल हुन्छ। अनि माइनोरिटी कुन हुन्छ? इलेक्ट्रोन हुन्छ। सो मेजोरिटी सुरुमा ल hole and electron. I hope you understand this video. Thank you very much.